Sarisa Shrestha, Miss Nepal Earth 2022, र यता हुनुहुन्छ देवराज अधिकारी, सरी देवराज शर्मा, पोखरा जेसीको प्रेसिडेन्ट, यहाँले जान्नु चिन्नु नै भएको होला। र यता श्रीकृष्णजी हुनुहुन्छ, हाम्रो यो मिस नेपाल 2024को अडिसनको पोखरा जेसीको तर्फबाट कोअर्डिनेटर र पोखरा जेसीको इभिपी पनि हुनुहुन्छ। र हामी सम्पूर्णको तर्फबाट फेरि एकचोटि यहाँहरूलाई हार्दिक न्यानो स्वागत अभिवादन गर्न चाहन्छौँ। र आजको यो हाम्रो कार्यक्रम धेरै लामो छैन। हामी अब यो रिमार्क्सको लागि म अब शिक्षा प्रधान मिस नेपाल वर्ल्ड राख्न अनुरोध गर्छु र यहाँहरूको जानकारी।
यहाँ आउँदाखेरि हामी सबै विभिन्न जिल्लाबाट सबजना सँगै आएर आफ्नो ट्यालेन्ट्सहरू देखाउन पाएको थियो र एकदम मेमोरेबल टाइम पनि स्पेन्ड गरेको थियो। त्यो बेला होला मैले रियलाइज गरेको कि मिस नेपाल एउटा कम्पिटिसनमा मात्रै नभइकन एउटा सिस्टरहुड सेलिब्रेसनको पनि टाइम हो। नेपालको हरेक जिल्लाबाट आउनुभएका महिलाहरू सब विभिन्न सपना, विभिन्न प्यासन बोकेर आउनुभएको थियो। एक्सचेन्ज गर्ने एउटा रमाइलो एउटा अपर्च्युनिटी हो। मैले कहिले पनि मिस नेपाल जोइन गर्छु भनेर सानो बेला सोचेको चाहिँ थिएन, तर एप्लिकेसन आएको 2-3 महिनामा चाहिँ मेरो ग्रान्डफादरले अप्लाई गर्नुहोस् न, गर, एकचोटि एक्सपोजर दिनुपर्छ आफूलाई, आफ्नो ट्यालेन्ट के छ त्यो अझै एक्सप्लोर गर्नुपर्छ भनेर चाहिँ मेरो ग्रान्डफादरले मलाई एन्करेज गर्नुभएको थियो। म आफै इन्भाइरोमेन्ट सम्बन्धीको स्टुडेन्ट भएकोले यस्तो प्लेटफर्म, मिस नेपाल जस्तो प्लेटफर्म, मिस वर्ल्ड, हाम्रो मिस इन्टरनेसनल, मिस अर्थ जस्तो प्लेटफर्ममा इन्भाइरोमेन्टल एडभोकेसीको कुरा गर्नु भन्ने अहिलेको समयमा एकदमै महत्त्वपूर्ण कुरा हो। र मैले सानोदेखि म ठुलो भएपछि के बन्न चाहन्छु त भनेर मैले ताराहरूलाई हेर्दै सोच्थेँ, कति वर्ष सोचेँ र जहिले पनि मेरो आन्सर चाहिँ I want to fight for animal justice भनेर आउँथ्यो। सो यो कुरा चाहिँ म इन्टरनेसनल प्लेटफर्ममा मिस नेपालको द्वारा गर्न सक्छु भन्ने चाहिँ मैले त्यो जर्नी कहिले पनि हिल्स, कहिले पनि मेकअप नलागेको भए पनि त्यो जर्नी लिएँ र आउने अपर्च्युनिटिजहरू पनि धेरै रमाइलो भयो। यो सिक्स मैले अझ आफ्नो कन्टेस्टेन्ट्स हाम्रो दिदीबहिनीहरूलाई सेयर गर्न पाएँ। हामीले एउटा ट्रेनिङ पिरियड भनेर हुन्छ जहाँ चाहिँ विभिन्न सेक्टर्सको लिडिङ लिडर्सहरूबाट सिक्न पनि पाउँछौँ। हाम्रो अहिले यहाँ देख्नुभएको स्पोन्सर्सहरूले पनि स्पोन्सर मात्रै होइन एउटा इभेन्ट गर्नु, उहाँहरू पनि हाम्रो एजुकेटर्स हुन्छ, डिफ्रेन्ट फिल्डको बारेमा बुझ्न सिकाउनुहुन्छ। सो त्यो इन्भाइरोमेन्ट मेरो लागि पर्सनली इन्भाइरोमेन्ट।
अर्थ 2022। र सर्वप्रथम त यहाँहरूको उपस्थितिको लागि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हिडन ट्रेजर संस्था तिसौँ संस्करणमा आइपुगे पश्चात पनि यहाँहरूको जुन निरन्तर साथ सहयोग साथ रहेको छ त्यसको लागि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीहरूले भर्खर मात्र भरतपुर चितवनमा हाम्रो पहिलो अडिसन सकाएर हामी दोस्रो रिजनल अडिसन्सको लागि पोखरामा आएका छौँ र पूर्व वर्ष पनि हामी यहाँ अडिसन्समा थियौँ र हामीले राम्रो प्रतिस्पर्धीहरू छानेर लगेका थियौँ र सकेसम्म यो वर्ष पनि राम्रो प्रतिस्पर्धी र भएसम्म पोखराबाट हामीले नेक्स्ट मिस नेपाल 2024 नै छान्न सक्छौँ भन्ने आश पनि लिएर हामीहरू आएका छौँ। मिस नेपालको जर्नीको बारेमा कुरा गर्नुपर्दा एकदमै छोटकरीमा एकदमै स्मरणीय, एकदमै रमणीय यात्रा रह्यो भनेर भन्न चाहन्छु, किनकि एकदमै अनयुजुअल जर्नी, एउटा मेडिकल क्षेत्रबाट एउटा प्याजेन्ट क्षेत्रमा छिरेको व्यक्तिको लागि एउटा एकदमै नौलो किसिमको एउटा यात्रा रहेको थियो। र अहिले सोच्दाखेरि त्यो यात्रा भनेको सपना जस्तै लाग्छ मलाई, किनकि जुन समयमा त्यो बाँचिरहेको थिएँ त्यो बेला कति लामो जस्तो लाग्थ्यो, सङ्घर्ष आफ्नै ठाउँमा थियो, एउटा कम्प्लिटली डिफ्रेन्ट क्षेत्र भएकोले। तर अहिले सोच्दाखेरि छोटो र कस्तो मिठो सपना जस्तो पनि लाग्छ। र यो दौरान मिस नेपाल को ट्रेनिङ पिरियड, मिस नेपालको रिङ इयरको दौरान धेरै कुरा सिक्ने मौका पाएँ, आफ्नो व्यक्तित्व विकास, कन्फिडेन्स बुस्टिङमा पनि निकै यसले सहयोग पुर्यायो जस्तो लाग्छ। र साथसाथै मैले नेपाललाई फिलिपिन्स, मनिला फिलिपिन्समा 2022मा चिनाउने मौका पनि पाएको थिएँ। 90 कन्ट्रिजमध्ये हामीले बेस्ट इको प्रोजेक्ट भिडियो पनि जित्न सफल भएको थियौँ, जुन वेस्ट म्यानेजमेन्टमा रहेको थियो, सिस्डोल एरियामा रहेको थियो र हामीले स्कुल एउटा इन्भाइरोमेन्ट प्रोजेक्ट पनि गरेको थियो र वेस्ट वर्कर्सहरूको लागि अकुपेसनल सेफ्टीको पनि मेरो एडभोकेसी रहेको थियो। र मिस नेपाल भन्ने प्लेटफर्म कस्तो भन्दा हामीले यसलाई एउटा सौन्दर्य प्रतियोगिताको रूपमा मात्र हेर्छौँ, तर यसमा भनेको विभिन्न प्यारामिटर्सहरू हुने गर्दछ। हामीले त्यो सौन्दर्यलाई मात्र यति फोकस गर्छौँ कि हामीले बिर्सिन्छौँ त्यहाँ अरू पनि प्यारामिटर्सहरू छ, इन्टेलेक्चुअल प्यारामिटर्स छ, क्रिटिकल सिचुएसन ह्यान्डलिङ प्यारामिटर्सहरू छ। सो यो सबै कुराले कसरी आफूलाई कसरी ग्रुम गर्ने र यो सिकेका कुराहरूले हामीले एउटा कम्पिटिसनमा मात्र नभएर यो हामीले जीवनमा नै कसरी आफ्नो पर्सनल र प्रोफेसनल लाइफमा सदुपयोग गर्न सक्छौँ भन्ने कुरा पनि हिडन ट्रेजर जस्तो मिस नेपाल जस्तो प्लेटफर्मले चाहिँ सिकाउँदो रहेछ भनेर चाहिँ मैले बुझेको छु। र यति भन्दै म यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो भोलि ओरिएन्टेसन रहेको छ र पर्सि अडिसन्स रहेको छ, त्यसको लागि पनि यहाँहरूको साथ र सहयोगको हामीले अपेक्षा राखेका छौँ। मिडियाकर्मी र कुनै पनि एउटा भनौँ प्याजेन्ट क्षेत्र होस् या मोडलिङ क्षेत्र होस्, कुनै पनि क्षेत्र होस्, त्यो भनेको नङ र मासुको सम्बन्ध हुन्छ भने जस्तै यहाँहरूको साथ र सहयोगको हामीले धेरै अपेक्षा राखेका छौँ सधैँ जस्तै। So thank you so much, धन्यवाद।
प्रतिष्ठित मिस नेपाल 2024 प्रतियोगिताको आवेदन खुला गरिसकेको छ। यस प्रतिष्ठित प्रतियोगिताको लागि नेपाली इच्छुक युवतीहरूलाई आवेदन दिन आमन्त्रण गरिएको छ। आवेदन 14 मे 2024 ज्येष्ठ 1 2081 सम्म खुला रहनेछ। ज्येष्ठ 1 गतेसम्म खुला रहनेछ। मिस नेपाल 2024को ग्रान्ड फिनाले अगस्त 3 तारिक 2024 यानि कि श्रावण 19 गते 2081मा गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा हुनेछ। विगत वर्षहरूमा हामीले जहाँ गरेका थियौँ गोदावरीमा, यो वर्ष पनि त्यही नै हुनेछ। र ग्रान्ड फिनालेको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनबाट हुनेछ। साथै मिस नेपाल यो हिडन ट्रेजरको फेसबुक पेज, युट्युबहरूबाट पनि लाइभ टेलिकास्ट हुने यहाँलाई म सहर्ष जानकारी गराउन चाहन्छु। मिस नेपाल विजेताहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिनिधित्व गरेर फर्किएका छन्। यो वर्षको 2023 मिस नेपालका विनरहरू आफ्नो इन्टरनेसनल प्याजेन्टमा सहभागिता जनाएर फर्किसकेका छन्। मिस नेपाल इन्टरनेसनल 2023 प्रसिद्धि शाह टोकियोमा अक्टोबर 26 2023 दिन सक्नेछ। नेपाली नागरिक हुनै पर्यो र हाइट 5 फुट 3 इन्ची र वर्ष 18देखि 27 वर्षको बिचमा हुनुपर्नेछ। र प्रतियोगितामा भाग लिनका लागि आवेदनको कुनै पनि शुल्क लाग्ने छैन। कसैले पनि एप्लिकेसन दर्ता गराउनलाई मिस नेपालमा भाग लिनको लागि एक रुपियाँ पनि खर्च गर्नुपर्ने छैन। अब त्यो बेलाको 30 वर्ष अगाडिको मिस नेपाल इभेन्ट, मैले इभेन्टको पहिला लिएँ, इभेन्टलाई कन्टेस्टेन्टको पछि कुरा गरौँ। इभेन्ट, त्यो बेलाको इभेन्ट र अहिलेको इभेन्टमा आकाश पातालको फरक छ। 30 वर्षमा हामी धेरै माथि पुगिसकेका छौँ। हामी टेक्नोलोजी वाइज होइन, र हाम्रो काम गर्ने शैलीदेखि लिएर धेरै कुराहरू हामीले छलाङ लगाएका छौँ पोजिटिभ। अब कसरी पनि हेर्न सकिन्छ भने अहिले हामीले इन्टरनेसनल प्याजेन्टहरू हेऱ्यौँ भने चाहे त्यो मिस इन्टरनेसनल होस्, होइन, मिस अर्थ होस्, देखेका इन्टरनेसनल, उहाँहरूले गर्ने स्टेज सो भन्दा हाम्रो मिस नेपालको स्टेज सो कुनै पनि हालतमा केही पनि हिसाबमा कमी छैन। हामीले यसपालिको मिस वर्ल्ड पनि हेऱ्यौँ, मिस इन्टरनेसनलमा लास्ट इयर म जापान आफै गएको थिएँ हेर्नुको लागि। उहाँहरूले गर्नुहुने त्यो स्टेज सोमा हामी कहाँ टेक्नोलोजी वाइज केही पनि कमी छैन। तपाईँ लाइट, साउन्ड, स्टेज, कोरियोग्राफी होइन, अहिलेको कन्टेस्टेन्टहरू यति चाहिँ ट्यालेन्टेड छन्, त्यो 22-23 वर्षको त आउने रहेछ बढी मात्रामा, यति ट्यालेन्टेड छन् त्यो जजहरूले पनि उनीहरू पनि छक्क पर्छ, जज गर्नै गाह्रो, सबै एक से एक ट्यालेन्टेड। अब 22-24 जना हुन्छ, क्वेसन एन्सर त्यतिकै जाने उनीहरूको त्यतिकै हरेक क्षेत्रमा आफ्नो विषयवस्तु त छँदैछ, आफ्नो विषयवस्तुभन्दा बाहेक पनि अलराउन्डर, त्यति चेन्ज आइसक्यो। अब यो त्यो हिसाबले चाहिँ यो ब्युटी प्याजेन्ट अर्गनाइज गर्ने, यस्तो इभेन्ट अर्गनाइज गर्ने चुनौतीपूर्ण हुँदै गएको छ। हामी पनि त्यही अनुसारको परिमार्जित हुँदै जानु परेको छ। हामी आफूलाई पनि डेभलप गर्ने, आफूलाई पनि करेक्सन गर्ने, एभ्री इयर करेक्सन गर्दै अगाडि बढ्नु परेको छ हामीलाई पनि। अब जहाँसम्म लोकल इभेन्टहरूको कुरा गर्नुभयो, सही कुरा हो। त्यो बेलामा म पनि काठमाडौँ जेसिसको पास्ट प्रेसिडेन्ट भएकोले जेसीसँग कुरा धेरै नजिक छ, हरेक जिल्लाको हाम्रो जेसीसँग र पाेखरा जेसीसँग विशेष म चाहिँ नजिक छु। र त्यो हिसाबले त्यो बेलाको पाेखरा जेसीले सुरु गरेको मिस पोखराले एउटा इमेज बनाइसकेको थियो कि नेपालमा चाहिँ आयोजना हुने, लोकल लेभलमा आयोजना हुने ब्युटी प्याजेन्टहरूमा पाेखरा जेसीको एउटा इमेज छुट्टै थियो, सबैले विश्वास गरिसकेको छ। अब यहाँले भन्नुभएको छ धेरै प्याजेन्ट हुन थाल्यो, जसले पनि गर्न थाल्यो, दुई चारवटाले अलिकति बदमासी गरे, उनीहरूले त्यो लेभलमा इभेन्ट गर्न सक्नु भएन। त्यसले गर्दाखेरि अब ब्युटी पेजेन्ट जम्मै नै एउटै डालोमा राखेर हेर्ने चाहिँ एउटा ट्रेन्ड सुरु भयो। ए यस्तै हो, आफ्नोलाई जिताउने होइन, आफ्नोलाई जिताउने भन्ने जुन एउटा भाष्य चाहिँ डेभलप भयो, त्यसले गर्दाखेरि यो यतातिर अलिकति नकारात्मक प्रभाव पर्न गयो हो। होइन भने पाेखरा जेसीले।